चाहिँ कुरो देखिएन।
त्यो
कसैले लगाएको हुनुपर्छ, कसैले लगाएको हुनुपर्छ, तर लाउने मान्छे हामीलाई थाहा छैन।
यहाँका बासिन्दाहरूमा कतिको त्रास छ यो डढेलोको? भएको छ?
हामीले पानी पनि लिएर आएछौँ, चाँदले माटो पनि खनेर आएछौँ, सेउलाले हालेका छौँ र हल्का नियन्त्रण चाहिँ भयो। यो मेरो घर अब म अलि मुनि छ, अहिलेसम्म डर भइरहेछ, त्यहाँ जान्छ जस्तो अनुभव मलाई लागिरहेछ।
हामीले नहेरेको उसले गर्दा चाहिँ हामीलाई त्यति प्राप्त।
जस्तो यो त यहाँ वनसँग सम्बन्धित वन संरक्षण समितिहरू, वन उपभोक्ता समितिहरू पनि छन्। ती समितिहरूले यो वन नियन्त्रणका लागि, डढेलो नियन्त्रणका लागि केही काम गरे जस्तो लाग्छ यहाँलाई?
उहाँहरूले त केही पनि काम गर्नुभएको छैन, हामीलाई जानकारी नै छैन उहाँहरूबाट चाहिँ। किन हो, हामी नजिक नभएको कि उहाँहरू नजिक नहुनु भएको हो, त्यो विषयगत चाहिँ हामीलाई अब थाहै छ।
दर्शकवृन्द नमस्कार। तातोखबर.com युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम सञ्चालक म लक्ष्मण बजगाई। दर्शकवृन्द, यति बेला यो चैत वैशाखको धुपमा स्थानीय क्षेत्रमा रहेका वन जङ्गलहरूमा डढेलो लाएर यहाँ स्थानीय क्षेत्रमा चाहिँ यो भौतिक क्षति हुने, जनधनको क्षति हुने ठुलो खतरा रहेको बेलामा अहिले यहाँ हामी यो डढेलो अति प्रभावित स्थानमा वनमा हामी आइपुगेका छौँ। यहाँहरूलाई यो जानकारी गराउन, यहाँका दृश्यहरू देखाउने भनेर। अहिले यो मकवानपुरगढी गाउँपालिका वडा नम्बर 3 स्थित रहेको एउटा वनमा यहाँ डढेलोले ठुलो भागहरू सखाप बनाएको छ। बोट बिरुवाहरू जम्मै डढेका छन्। सबै यहाँका भएका कीट पतङ्गहरू, वन्यजन्तुहरू पनि यहाँ चाहिँ धेरै क्षति भएको हुनसक्छ। हामीले यहाँ स्थानीय क्षेत्रमा वन डढेलो नियन्त्रणमा सक्रिय रहेका स्थानीय बासिन्दाहरूको यो अथक प्रयासलाई पनि यहाँ खिचेर देखाउने र उहाँहरूको चाहिँ केही भावना पनि हामी यहाँहरूसँग साटासाट गर्न भनेर हामी यहाँ उपस्थित भएका छौँ। यहाँहरूले देखिरहनु भएको छ, यो वन डढेर सखाप भएको छ। हिजो 3 दिनदेखि यो वन डढ्दै यहाँसम्म आइपुगेको छ भन्दा उता कति धेरै क्षति भयो होला यहाँहरूले पनि अनुमान गर्न सक्नुहुन्छ। यो वन डढेलो हिजोआजको सिजन हो। हरेक घर दैलोमा गएर यहाँका वन संरक्षण समिति र स्थानीय जनप्रतिनिधिहरूले चाहिँ यो घर दैलो कार्यक्रम गरेर यो बारेमा जानकारी सचेतना गराउनु पर्नेमा त्यस्तो खालको नदेखिएको भन्ने अभिव्यक्तिहरू हाम्रा यहाँका स्थानीय बासिन्दाहरूबाट आएको छ। यहाँहरूले पनि यो चैत महिनाको धुपका लागि चाहिँ आफू क्रियाशील रहेर यो सम्भावित खतराबाट जोगिनलाई चाहिँ पहल गर्नुहुनेछ भनेर हामीले यहाँहरूलाई यो दृश्य देखाउन चाहेका थियौँ।
यहाँ तपाईँहरू अहिले के डढेलो नियन्त्रणमा सक्रिय हुनुहुन्छ?
हजुर।
यो कहिलेबाट लाग्यो, कहाँबाट लाग्यो, यो डढेलोको बारेमा अलिक जानकारी गराउनुहोस् न। यो डढेलोको
यो डढेलो देवीडाँडाबाट हिजो अस्ति बिहानबाट सुरु भएको रहेछ। हिजो राति यहाँ आएको जानकारी हामीसँग प्राप्त भयो। त्यसको रातभरि आगो
यो नियन्त्रण गर्नका लागि चाहिँ के कस्ता उपाय अपनाउनु भएको छ? पानी ल्याएर खन्याउने, यो सेउलाले छाट्ने, यो बाटो अग्निरेखा काट्ने, यो तल पत्करहरू दुईतिर पार्नेसम्म गर्नुभएको छ?
हामीले पानी पनि लिएर आएछौँ, चाँदले माटो पनि खनेर आएछौँ, सेउलाले हालेका छौँ र हल्का नियन्त्रण चाहिँ भयो। यो मेरो घर अब म अलि मुनि छ, अहिलेसम्म डर भइरहेछ कि त्यहाँ जान्छ जस्तो अनुभव मलाई लागिरहेछ।
यहाँहरू यो डढेलो नियन्त्रणमा सक्रिय हुनुहुन्छ, यो कहिलेबाट लाग्यो, कसरी लाग्यो, यो डढेलो लाग्नुको कारण चाहिँ के हुनसक्छ, यहाँलाई के लाग्छ?
यो अब डढेलो लाग्ने चाहिँ आज 3 दिन भयो। यो अब कसरी भन्ने कुरो हामीलाई पनि थाहा भएन, त्यति जानकारी हामीलाई भएन। अब गर्दै जाँदाखेरिमा यहाँ पाखा घाँस काट्न आउनेले हो अथवा हिँड्नेले हो होइन, कसरी डढेलो लाग्यो थाहा छैन। स्थानीय तह त अब स्थानीयहरूले चाहिँ अब सकेसम्म निभाउने गरेछन्, कसरी आयो भन्ने कुरो कसैलाई थाहा छैन। अब यो जानकारी चाहिँ हुनलाई चाहिँ
यो डढेलो नियन्त्रण सम्बन्धी जानकारी लिनलाई यहाँ घर घरमा चाहिँ जानकारी दिने, स्थानीय बासिन्दाहरूलाई सचेत गराउने भूमिका स्थानीय जनप्रतिनिधिहरूले गरेको पाइएको छैन, यहाँहरूलाई के लाग्छ?
त्यो अब उहाँहरूले चाहिँ भनिरहनु भएको छ, हाम्रो टिभी हेर्ने यताउति त्यो त्यस्तो केही पनि अब कामको व्यस्तताले होला, हामीले त्यस्तो केही पनि खबर सुनेका छैनौँ। नसुनेको कारणले गर्दा उहाँहरूले दिनु भएन भन्ने कुरो नि आउँदैन, नसुन्नु हाम्रो गल्ती। अब घर घरमा आउनु भएको चाहिँ उहाँहरू छैन, आउनुभन्दा पनि टेलिभिजनबाट चाहिँ छ नै, हामीले नहेरेको उसले गर्दा चाहिँ हामीलाई त्यति प्राप्त।
जस्तो यो त यहाँ वनसँग सम्बन्धित वन संरक्षण समितिहरू, वन उपभोक्ता समितिहरू पनि छन्, ती समितिहरूले यो वन नियन्त्रणका लागि, डढेलो नियन्त्रणका लागि केही काम गरे जस्तो लाग्छ यहाँलाई?
उहाँहरूले त केही पनि काम गर्नुभएको छैन, हामीलाई जानकारी नै छैन उहाँहरूबाट चाहिँ। किन हो, हामी नजिक नभएको कि उहाँहरू नजिक नहुनु भएको हो, त्यो विषयगत चाहिँ हामीलाई अब थाहै छैन।
यहाँ अहिले यो कालीदेवी मरङ्गे टोल विकास संस्थाको क्षेत्रभित्र विभिन्न वन जङ्गलहरू छन्। अहिले यो चैतको धुपमा आग लागेको सम्भावना एकदम धेरै छ। कति ठाउँ त डढेलोले सखा पारिसकेको देखिन्छ। अहिले हामी पनि पृष्ठभूमिमा यही डढेलो देखिरहेका छौँ। यहाँहरूले एउटा टोल विकास संस्थाको तर्फबाट डढेलो नियन्त्रणका लागि के कस्ता पहल गरिरहनु भएको छ? अहिलेको यहाँको अवस्था के छ?
अब यो अहिलेको समय भनेको अत्यन्त गम्भीर समय, पानी न वर्षाको कारण नभएको कारणले अहिले हामीहरू अब यो निमाउनको निमित्त पानी पनि छैन। अब सेउलाले यसो हानुन गरेर पनि हामीले सकेनौँ, आगो लागिरहेको छ।
यहाँ अहिले जहाँ हामी देखिरहेका छौँ यो डढेलो, यो कति दिन भयो, कहिलेबाट सुरु भयो, यो कसरी चाहिँ यो फैलिँदैछ?
यो हामीले आगो लागेको देखेको चाहिँ हिजोबाट मात्रै हो। अब करिब करिब यो एउटा ब्लक चाहिँ निख्रिन निख्रिन पनि लागिसकेको छ।
यो विगतका वर्षहरूमा पनि यो समस्या थियो।
विगतको वर्षमा पनि यो समस्या थियो। यो सिजनमा पानी काहीँ पनि नपाउने भएको कारणले निभाउन साह्रै अत्यन्तै कष्टकर हो।
यो डढेलो कसरी फैल्यो होला, कसरी सुरु भयो होला, यहाँलाई के लाग्छ?
अब यो चाहिँ कुरो देखिएन।
यो एकदम अज्ञात स्थलबाट
कसैले लगाएको हुनुपर्छ, कसैले लगाएको हुनुपर्छ, तर लाउने मान्छे हामीलाई थाहा भएन।
यहाँका बासिन्दाहरूमा कतिको त्रास छ यो डढेलोको?
त्रास छ नि, घर आयो भने त सबैको घर डढ्ने नै हो।
यो कतिपय त हामी रातभरि सुत्न सकेका छैनौँ, यो डढेलो फैलिएर जाला भनेर भन्ने कुरो पनि छ।
हो
यहाँहरूले चाहिँ उहाँहरूलाई कसरी निरुत्साहित हुन नदिनलाई चाहिँ उहाँहरूलाई कसरी काम गरिरहनु भएको छ?
होइन, कतै निस्किहाल्यो भने सबैजना जागरुक रहेर जस कहाँ पहिले निस्किन्छ त्यस कहाँ नियन्त्रणपट्टि लाग्नुपर्छ भनेर लागिरहेको छ।
प्रतिरक्षाको लागि यहाँहरू तयार हुनुहुन्छ कि यहाँ के भन्न चाहनुहुन्छ डढेलोको खतरा भएका क्षेत्रमा, वन क्षेत्र नजिक आसपासमा बसोबास गर्ने बासिन्दाहरूका लागि?
अत्यन्त। जसको वनको छेउछाउमा घर छ त्यसको अलिकति त्यसलाई चाहिँ पत्कर सत्कर झरेको समयमा दायाँ बायाँ लगाएर भने पनि कटिङ गर्नुपर्छ, सुरक्षाको निमित्त लागि कटिङ गर्नुपर्छ भन्ने लाग्छ।
हस् त, धन्यवाद।